हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर सुरुको प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर बिहानीको निम्ति, अनि हामीलाई साँच्चै नै तपाईँको सम्पूर्ण कृपा अनुग्रहले सुरक्षित राख्नुभएको निम्ति धन्यवाद छ। अनि हामीलाई फेरि पनि आजको दिन दिनुभएको छ, नयाँ जीवन, अनि यस बिहानीको निम्ति तपाईँलाई धन्यवाद छ। अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु, यस समय तपाईँको चरणमा आउँदछौँ प्रभु, हामीलाई लिनुभएको होस् प्रभु। आजको सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। हामी प्रत्येकलाई सहायता गर्नुभएको होस् प्रभु, तपाईँको वचनबाट खुवाउनु भएको होस् प्रभु। तपाईँले हामीलाई उत्साह अनि आशिष हामीलाई साँच्चै नै तपाईँको वचनअनुसार डोर्‍याउनु भएको होस्। धन्यवाद छ तपाईँलाई आजको दिनको निम्ति। अनि हाम्रो सम्पूर्ण मण्डली परिवारलाई तपाईँको हातमा राख्दछौँ प्रभु। प्रत्येकको साथमा रहनु भएको होस् प्रभु। जतिजना आज हाम्रो साथमा हुनुहुन्न प्रभु, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ, उहाँहरूलाई सहायता सुरक्षा गर्नुभएको होस् प्रभु, लिनुभएको होस्। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना आजको दिन अनि हामीले गर्ने सम्पूर्ण कुराहरूमा प्रभु, गीतहरूमा, हामीले गाउने गीतहरूमा, वचनहरूमा प्रभु, तपाईँ रहनुभएको होस् प्रभु। तपाईँकै प्रशंसा, तपाईँकै नामको बढाइ भएको होस्। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ। सम्पूर्ण हाम्रो जीवनलाई अनि आजको सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ। माग्छौँ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। र यस समय हामी आफ्नो स्थानमा खडा भएर केही कोरस अनि भजन गाएर परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। हुन्छ, हामी सबैजना मिलेर 505 नम्बरको भजनलाई गाउनेछौँ। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद, स्तुति, आदर र भक्ति मारिएको थुमालाई अति। धन्यवाद, स्तुति, आदर र भक्ति मारिएको थुमालाई अति। इज्जत र मान, वैभव र शक्ति, इज्जत र मान, वैभव र शक्ति, अति पवित्र, पवित्र, पवित्र ईश्वरप्रति, ईश्वरप्रति। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसन्ना, आमेन, गौरव र गीति मारिएको थुमालाई अति। होसन्ना, आमेन, गौरव र गीति मारिएको थुमालाई अति। प्रणाम ढोग दण्डवत दृष्टि, प्रणाम ढोग दण्डवत दृष्टि, ल्याउँछौँ विजय, विजय।
जय विजय ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। मेरो परमेश्वर, मेरो सहारा तपाईँको वचन, मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा तपाईँको वचन, मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकु तपाईँ जस्तै। तपाईँको मायाले म हुँ माटो, धन्यवाद छ प्रभु तपाईँलाई, साँच्चै नै तपाईँ हाम्रो कुमाले हुनुहुन्छ प्रभु। तपाईँको इच्छा अनि तपाईँको योजना हाम्रो जीवनमा के छ प्रभु, त्यो पुरा गर्नुभएको होस्। तपाईँको महिमाको निम्ति, प्रशंसाको निम्ति प्रभु हामीलाई प्रयोग गर्नुभएको होस् प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद आजको दिन अनि हाम्रो सम्पूर्ण जीवनको निम्ति। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद। त्यो मानिस धन्य हो जसको भरोसा परम प्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परम प्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले डग्दैन, त्यो मानिस कहिले डग्दैन। धन्यवाद छ प्रभु तपाईँलाई। साँच्चै नै हाम्रो सम्पूर्ण स्तुति, प्रशंसा, आदर, भक्ति प्रभु तपाईँलाई नै चढाउँदछौँ प्रभु, कारण तपाईँ मात्र प्रशंसाको अनि सम्पूर्ण आदरको योग्यको ईश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद। सम्पूर्ण आजको दिन अनि हाम्रो सङ्गतिलाई अनि हाम्रो सम्पूर्ण जीवनलाई तपाईँकै हातमा राख्दै आशिष र अनुग्रह माग्दछौँ जीवित येशूको नाउँमा, आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, हामी यस ठाउँमा उपस्थित भएका छौँ, होइन? अनि हाम्रो माझमा, होइन, एक दुईजना मानिसहरू हुनुहुन्न, एक दुई, निकै धेर चार पाँचजना हुनुहुन्न, भन्दा पनि धेरै हुनुहुन्न रहेछ। अनि उहाँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरूले प्रार्थना गर्नलाई उहाँहरूको निम्ति र हाम्रो माझमा हाम्रो भान्जीहरू आउनुभएको छ, उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। ओके, सूचनाहरू पहिला सुन्नेछौँ हामी, त्यसपछि वचनहरूलाई पनि हेर्नेछौँ। हुन्छ, हामी सूचनाहरूलाई सुन्नेछौँ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। विशेष गरेर हाम्रो सूचनाहरू रहेका छन्। हाम्रो हरेक सोमबार हैन 4:15 देखि क्लास भइरहेको थियो हैन, हुँदैछ। तपाईहरु 4:15 मा यस ठाउँमा उपस्थित हुन सक्नुहुनेछ बाइबल क्लासको निम्ति हरेक सोमबार। र हाम्रो बिहिबार पनि बाइबल क्लास हुन्छ त्यही समयमा, र हामीले दुईटा विषयमा चाहिँ अध्ययन गरिरहेका छौँ हैन। अनि त्यसपछि हाम्रो मङ्गलबार घरेलु सङ्गति हुँदछ। हामीले अस्तिको हप्ता हाम्रो मार्था आन्टी कहाँ चाहिँ घरेलु सङ्गति गरेका थियौँ अनि अद्भुत भएको थियो। र हामी यो आउने मङ्गलबार हैन हामी कहाँ मेरो घरमा आउनुहोला है, मेरो रुममा आउनुहोला। तपाईहरु सम्पूर्णलाई स्वागत छ। अनि त्यसपछि हाम्रो बुधबार प्रार्थना सङ्गति भइरहेको छ। त्यसपछि शुक्रबार हामी सुसमाचार कार्यक्रम गर्दछौँ। त्यसपछि हाम्रो शनिबार ठ्याक्कै 8 बजेदेखि हैन, नबिर्सिनुहोला समय, 8 बजेदेखि सङ्गति हुन्छ। र हाम्रो सागफारामा पनि शनिबार हैन सङ्गति हुन्छ, हामी गइरहेका छौँ, जानेछौँ आज पनि। र अरू सूचनाहरू अनि विशेष गरेर सूचना छुटाउनु नहुने सूचना, हाम्रो वैशाख हैन 14, 15, 16 गते हाम्रो ग्रेटर ग्रेस केराबारी मोरङमा चाहिँ कन्फरेन्स, नेपाल कन्फरेन्स हुँदैछ। हामी सम्पूर्ण जान सक्नेछौँ र हामीले कन्फरेन्सको निम्ति अगाडि यहाँनिर बाकसमा भेटी पनि उठाइरहेका छौँ, सहयोग भेटी तपाईँहरूले यहाँ आएर हालिदिन सक्नुहुनेछ है त। अनि त्यसपछि हाम्रो सायद अरू सूचनाहरू केही छैनन् होला, भयो भने तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तर हामी कन्फरेन्सको निम्ति चाहिँ सबैजना तयारी हुन सक्नेछौँ, कारण हाम्रै कन्फरेन्स हो होइन, हाम्रो कन्फरेन्स हो, नजिकैको कन्फरेन्स, हामी सम्पूर्ण जाउँ। हुन्छ, हामी यस समय एउटा वचनलाई हेर्नेछौँ, त्यसपछि फेरि हामी पास्टर सन्तोषबाट हेर्नेछौँ। हुन्छ, तपाईँहरूले मसँगै कलस्सी 1 अध्याय पल्टाउन सक्नुहुनेछ। हुन्छ, कलस्सी 1 अध्यायको 13 र 14। हुन्छ, तपाईहरुले यदि पाउनुभयो भने म यसलाई अध्ययन गर्नेछु। कलस्सी 1 अध्यायको 13 र 14, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ, उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर समयको निम्ति, अनि हामीले जुन खण्डलाई अध्ययन गरौँ प्रभु, हामीलाई सहायता गर्नुभएको होस् प्रभु, हामीलाई सिकाउनु भएको होस्। धन्यवाद छ तपाईँलाई। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँकै हातमा राख्दछौँ यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यसलाई हामी फेरि पढौँ। जसले हामीलाई अन्धकारको सामर्थ्यबाट भनेर भनेको छ हैन, यो अनि अन्धकारको सामर्थ्य भन्नाले चाहिँ अधिकारबाट हैन। हामीलाई थाहा छ यो अन्धकार भन्ने बित्तिकै हामीलाई हैन थाहा छ कि यो चाहिँ शैतानको हैन राज्यको अथवा संसारको शरीरको हैन त्यसको सामर्थ्य अथवा त्यसको राज्य हो हैन। त्यो राज्यबाट चाहिँ सामर्थ्यबाट छुटकारा दिनुभएको छ भनेको छ हैन। अनि हामीलाई चाहिँ येशू ख्रीष्टले अवश्य पनि शैतानको हैन, अनि त्यसपछि शरीरको, अनि त्यसपछि संसारको राज्यबाट चाहिँ हामीलाई छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र चाहिँ सार्नु भएको छ हैन। अनि अवश्य पनि हामी स्वर्गीय सन्तान भएका छौँ, पुत्रको राज्यभित्रको अधिकारी भएका छौँ, हामी परमेश्वरका सन्तान भएका छौँ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ हैन। तर त्यो सम्पूर्ण हैन छुटकारा अथवा अन्धकारदेखि येशू ख्रीष्टको राज्यभित्र अथवा स्वर्गको राज्यभित्र ती सम्पूर्ण कुरा चाहिँ येशू ख्रीष्टको रगतद्वारा चाहिँ भएको छ हैन। अनि येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामीले पापहरूको चाहिँ क्षमा पाएका छौँ भनेर चाहिँ यहाँनिर चाहिँ भनिएको छ। अनि त्यसपछि अर्को म एउटा पदलाई पढ्नेछु, यूहन्ना 1:29, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। यूहन्ना 1:29 चाहिँ के भनेको छ भन्दाखेरि, भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। अनि जब पनि हामी प्रस्थान 12मा हेर्छौँ भनेपछि त्यहाँनिर चाहिँ एउटा निस्तार चाडको स्थापना भएको छ। अनि त्यो निस्तार चाडमा चाहिँ त्यहाँनिर चाहिँ हरेक हैन इजरायलीहरूको घरमा चाहिँ त्यहाँ थुमाको रगत चाहिँ थुमालाई चाहिँ बलिदान गरिन्थ्यो हैन, अथवा थुमाको रगतलाई चाहिँ काटिन्थ्यो। त्यो थुमा पनि एकदमै निष्खोट हैन, त्यहाँनिर चाहिँ कुनै दाग नलागेको निष्खोट हुनुपर्दथ्यो। अनि त्यो थुमालाई चाहिँ त्यहाँ निस्तार चाडको दिनमा चाहिँ प्रत्येक इजरायलीहरूको हैन त्यहाँ घरको दैलोमा चाहिँ लगाएको चाहिँ हामी पाउँदछौँ हैन। अनि त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ परमेश्वर चाहिँ त्यहाँनिर चाहिँ सम्पूर्ण हैन त्यहाँनिर चाहिँ मिश्रको चाहिँ जेठाहरूलाई चाहिँ मारिदिनुहुन्थ्यो नि। अनि त्यसबाट बच्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ सम्पूर्ण इजरायलीहरूको घरमा चाहिँ थुमाको रगत चाहिँ लगाएको हामी पाउँदछौँ हैन। अनि त्यो थुमाको रगत लगाएको कारणले चाहिँ त्यो सम्पूर्ण इजरायलीहरू चाहिँ त्यो परमेश्वरको क्रोधदेखि चाहिँ उनीहरू चाहिँ बचेको हामी पाउँदछौँ, अथवा परमेश्वरको क्रोधबाट चाहिँ उनीहरू चाहिँ त्यहाँनिर चाहिँ बचाइएको हामी पाउँदछौँ हैन। थुमाको रगतले चाहिँ त्यहाँनिर इजरायलीहरूको चाहिँ परमेश्वरको न्यायदेखि चाहिँ बाँचेको हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ यूहन्ना 1:29 चाहिँ परमेश्वरको थुमा भनिएको छ हैन, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर भनिएको छ। अनि त्यही थुमा चाहिँ हैन हाम्रो निम्ति चाहिँ यस संसारमा आउनुभयो हैन। अनि हाम्रो पापको निम्ति चाहिँ उहाँले चाहिँ रगत बगाउनु भयो। यहाँनिर भनेको छ उहाँको रगतद्वारा चाहिँ हामीले छुटकारा पाएका छौँ भनेर। अनि उहाँले रगत बगाएर चाहिँ हाम्रो सम्पूर्ण पाप अपराधलाई क्षमा गरेर चाहिँ उहाँले हामीलाई अन्धकारको सामर्थ्य अथवा राज्यदेखि चाहिँ हामीलाई उहाँको पुत्रको राज्य अथवा येशू ख्रीष्टको राज्यभित्र चाहिँ सार्नु भएको छ हैन। अनि यो चाहिँ कसरी सम्भव भयो भन्दाखेरि थुमाको रगतद्वारा हैन। त्यहाँ थुमाले अथवा येशू ख्रीष्टले रगत नबगाउनु भएको भए हामीले चाहिँ हाम्रो पापबाट क्षमा पाउने थिएनौँ, हामीले छुटकारा पाउने थिएनौँ र हामी चाहिँ अन्धकारको राज्यबाट चाहिँ येशू ख्रीष्टको राज्यमा चाहिँ सर्ने थिएनौँ हैन। त्यही कारणले चाहिँ यो थुमाको रगतले चाहिँ हामीले छुटकारा पाएका छौँ। अनि यहाँनिर पहिलो पत्रुस 1:18 भन्दछ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। त्यसपछि 19 पद, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ भनेर भनेको छ हैन। अनि अवश्य पनि येशू ख्रीष्ट चाहिँ निष्खोट हुनुहुन्थ्यो हैन। उहाँले चाहिँ कुनै हैन गल्ती गर्नु भएन हैन, उहाँले कुनै झुट बोल्नु भएन, उहाँले हैन खाँदाखेरि पनि कुनै त्यस्तो नराम्रो कुरा पनि खानु भएन हैन। उहाँले हैन हिँड्दाखेरि हैन उहाँले व्यवहारमा पनि कुनै व्यक्तिलाई चाहिँ कुनै पनि ठेस खुवाउनु भएन। अनि उहाँको जीवन चाहिँ एकदमै सिद्ध थियो हैन। उहाँ मानव भएर जिउनु भयो, तर पनि उहाँले एकदमै हैन सिद्ध जीवन जिउनु भयो र उहाँमा चाहिँ कुनै एउटा पनि दोष पाइएन, पाप पाइएन, जसकारण येशू ख्रीष्ट चाहिँ हैन निष्खोट हैन निष्कलङ्क चाहिँ अथवा निर्दोष चाहिँ हुनुभयो र उहाँले चाहिँ त्यो रगत चाहिँ बगाउनु भयो हैन। अनि त्यो रगतद्वारा चाहिँ हामीले छुटकारा पाएका छौँ हैन। यदि येशू ख्रीष्टले रगत नबगाउनु भएको भए त्यो हाम्रो पापहरूको चाहिँ क्षमा हुने थिएन हैन, हामीले छुटकारा पाउने थिएनौँ हैन। हामी चाहिँ अन्धकारको राज्यदेखि चाहिँ स्वर्गको राज्यमा अथवा येशू ख्रीष्टको राज्यमा चाहिँ सर्ने थिएनौँ। अनि यो सम्पूर्ण कुरा चाहिँ थुमाको रगतद्वारा अथवा येशू ख्रीष्टको रगतद्वारा चाहिँ सम्भव भयो हैन। अनि जसकारण चाहिँ आज हामी स्वर्गीय नागरिक भएका छौँ हैन। अनि त्यहाँ मैले एउटा पत्रिका पढिरहेको थिएँ, आर्टिकल पढिरहेको थिएँ, त्यहाँनिर चाहिँ भनेको थियो कि त्यो एकजना महिलाले चाहिँ हैन त्यहाँनिर चाहिँ भेडा पाल्दो रहेछन् हैन। अनि त्यो भेडालाई चाहिँ एउटा सर्पले चाहिँ आएर चाहिँ के अरे डस्दछ हैन, उसको गालामै डस्दछ। अनि त्यो कतिपय अवस्थामा चाहिँ भेडाहरू मर्दछन् हैन, तर त्यो भेडा चाहिँ हैन उसको गाला चाहिँ एकदमै ठुलो सुन्निएको हैन एक दुई दिनसम्म, अनि तर त्यो भेडा चाहिँ मरेन हैन, ऊ चाहिँ बाँच्यो। अनि पछि चाहिँ हैन अनि त्यो जति सर्पले त्यसलाई ठुङ्दाखेरि पनि हैन त्यसमा चाहिँ कुनै हैन असर नपरेको हामी पाउँदछौँ। त्यसपछि अर्को मैले त्यहाँनिर पढिरहेको थिएँ आर्टिकल, त्यहाँनिर चाहिँ भनेको थियो कि हैन भेडाको रगतबाट चाहिँ त्यहाँनिर चाहिँ एन्टिभेनम भन्दछ हैन, सर्पले ठुङ्दाखेरि चाहिँ हस्पिटल जाँदाखेरि चाहिँ त्यो भेडाको रगतबाट बनाएको एन्टिभेनम चाहिँ त्यहाँनिर चाहिँ मानिसमा चाहिँ सुई हालेर चाहिँ त्यो रगत चाहिँ हालिन्छ अरे। अनि कसरी भन्दाखेरि चाहिँ सुरुमा चाहिँ भेडालाई चाहिँ अलिकति थोरै थोरै हैन सर्पको विष लगाइन्छ, बिस्तारै लगाइन्छ, लगाइँदै गइदिएपछि अलिक पछि चाहिँ अलिक धेरै लगाइन्छ। अनि त्यसपछि चाहिँ भेडाको रगतबाट चाहिँ त्यहाँनिर चाहिँ एन्टिभेनम होइन भन्ने बनिँदछ। अनि जसले चाहिँ सर्पको विषलाई चाहिँ त्यहाँनिर चाहिँ बढ्न चाहिँ दिँदैन होइन। अनि त्यो चाहिँ मानिसमा पनि लगाइँदछ होइन, यदि सर्पले ठुङ्ग्यो भने होइन। अनि भेडाको रगतबाट चाहिँ यी कुराहरू बनिँदो रहेछ भनेर मैले चाहिँ हेरिरहेका थिएँ होइन। तर होइन, येशू ख्रीष्टको रगत पनि यहाँनिर चाहिँ यहाँ भनिएको छ कि उहाँको रगत चाहिँ निर्दोष होइन, निष्कलङ्क रगत हो, जसले चाहिँ हाम्रो सम्पूर्ण पापहरूलाई चाहिँ पखालेको छ होइन। अनि येशू ख्रीष्टको रगतले चाहिँ सम्पूर्ण पापहरूलाई चाहिँ त्यहाँनिर क्षमा गरेको छ। उहाँको रगतले चाहिँ हाम्रो सम्पूर्ण अधर्महरूलाई चाहिँ त्यहाँ कुल्ची मिल्ची पारेको छ। त्यसपछि पहिलो पत्रुस 1:18 र 19लाई अघि हामीले पढ्यौँ। त्यसपछि हिब्रू 9:12लाई पढौँ। यसले पनि येशू ख्रीष्टको रगतको विषयमा बताउँदछ, न त बोका न बाछाहरूको रगतद्वारा, तर आफ्नै रगतद्वारा उहाँ एकैचोटि त्यस पवित्र स्थानभित्र पस्नुभयो र उहाँले हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो होइन। येशू ख्रीष्टले चाहिँ त्यो क्रुसमा हाम्रो निम्ति रगत बगाउनु भयो होइन। अनि उहाँको रगत चाहिँ निर्दोष होइन, निष्कलङ्क थियो। अनि त्यो रगत चाहिँ उहाँले चाहिँ त्यो पवित्र स्थानभित्र चाहिँ होइन छिट्काउनु भयो। अनि त्यसले चाहिँ परमेश्वरको क्रोध शान्त पारेर चाहिँ आज चाहिँ हामी अनन्त रूपमा चाहिँ छुटकारा पाएका छौँ होइन। हामी चाहिँ छुटकारा प्राप्त भएका छौँ। अनि एफिसी 1:7मा उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ होइन। यहाँनिर पनि भनेको छ कि अनुग्रहको धन अनुसार चाहिँ होइन, उहाँको रगतद्वारा चाहिँ हामीले हाम्रो पापहरूबाट क्षमा पाएका छौँ र हामीले चाहिँ छुटकारा पाएका छौँ। यदि येशू ख्रीष्टले त्यहाँ रगत नबगाउनु भएको भए हामीले चाहिँ कुनै पनि होइन हालतमा चाहिँ छुटकारा पाउने थिएनौँ होइन। हामी चाहिँ अन्धकारकै राज्यमा अथवा हामी चाहिँ नरक चाहिँ जाँदथ्यौँ अनि हामी पापमै चाहिँ रहन्थ्यौँ। तर येशू ख्रीष्टले रगत बगाउनु भयो त्यो क्रुसमा अनि हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ चोटै चोट पारिनु भयो होइन। उहाँलाई चाहिँ काँडे मुकुट लगाइयो र उहाँ चाहिँ होइन मर्नुभयो। त्यो चाहिँ सम्पूर्ण हाम्रो पापहरूको निम्ति होइन। उहाँले चाहिँ रगत बगाउनु भयो अनि जस कारण चाहिँ आज हामीले हाम्रो पापहरूबाट चाहिँ छुटकारा पाएका छौँ होइन। अनि येशू ख्रीष्टको रगत चाहिँ अत्यन्तै बहुमूल्य छ होइन। अनि उहाँको रगतले चाहिँ होइन जस्तो सुकै पापीलाई उसको पापबाट चाहिँ बचाउन सक्दछ। त्यसपछि हामी यहाँ केही पदहरू पढौँ। कलस्सी 1:13लाई अघि हामीले पढ्यौँ, जहाँ चाहिँ भनेको छ कि अन्धकारको सामर्थ्यबाट चाहिँ हामीलाई चाहिँ छुटकारा दिनुभएको छ भनेर भनिएको छ होइन। अनि यूहन्ना होइन, पहिलो यूहन्ना 1:7मा भन्दछ, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेर चाहिँ भनेको छ होइन। अनि यहाँनिर चाहिँ भनेको छ कि होइन, जसरी चाहिँ उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्नुपर्छ भनेर चाहिँ भनेको छ होइन। अवश्य पनि येशू ख्रीष्टले चाहिँ हामीलाई यो अन्धकारको सामर्थ्यबाट, राज्यबाट चाहिँ हामीलाई उहाँको ज्योतिको सामर्थ्यमा चाहिँ अथवा राज्यमा चाहिँ सार्नु भएको छ। र अब चाहिँ हामी होइन ज्योतिमा चाहिँ हिँड्नु पर्दछ होइन। जसरी येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ त्यसरी नै हामी चाहिँ ज्योतिमा हिँड्नु पर्दछ। यदि हामी ज्योतिमा हिँड्दैनौँ भने चाहिँ हामीमा एकअर्कामा चाहिँ सङ्गति हुँदैन होइन। यदि हामी ज्योतिमा हिँड्दैनौँ भने चाहिँ हामीमा चाहिँ होइन त्यो क्षमा दिने हृदय चाहिँ हुँदैन होइन, हामीमा चाहिँ प्रेम हुँदैन। त्यही कारणले चाहिँ हामी ज्योतिमा हिँड्नु पर्दछ। अनि त्यो चाहिँ येशू ख्रीष्टको राज्यको होइन ज्योति हो अथवा उहाँको सामर्थ्य हो। अनि जसले चाहिँ हामीलाई क्षमा गर्नलाई होइन, हामीलाई प्रेम गर्नलाई अनि सङ्गति गर्नलाई चाहिँ हामीलाई सामर्थ्य दिँदछ। त्यही भएर यो थुमाको रगत चाहिँ होइन अत्यन्तै होइन हाम्रो निम्ति होइन सम्पूर्ण पापीहरूको निम्ति चाहिँ एकदमै यो चाहिँ बहुमूल्य छ होइन। अनि हामी चाहिँ थुमाको रगतद्वारा चाहिँ हामी सम्पूर्णले चाहिँ छुटकारा पाएका छौँ होइन। यसको मतलब चाहिँ छुटकारा पाएका छौँ भन्दाखेरि यसको मतलब चाहिँ होइन हामी चाहिँ हराएका थियौँ होइन, हामी चाहिँ अब भेटाइएका छौँ होइन। एक समयमा हामी हराएका थियौँ नि त होइन। हामी चाहिँ होइन कहाँ शैतानको राज्यमा चाहिँ पुरा होइन मोज मस्ती गरिरहेका थियौँ, हाम्रो शरीरमा चाहिँ रमाइरहेका थियौँ, संसारका थोकहरूमा चाहिँ रमाइरहेका थियौँ, हराइरहेका थियौँ। र अब चाहिँ हामी येशू ख्रीष्टको रगतद्वारा चाहिँ, थुमाको रगतद्वारा चाहिँ भेटाइएका छौँ। अनि हामी चाहिँ एक समय बन्धनमा थियौँ र अब चाहिँ हामी खुल्ला भएका छौँ होइन। हामी चाहिँ पापको बन्धनमा थियौँ होइन, हामी चाहिँ अधर्मको बन्धनमा थियौँ होइन, शैतानको बन्धनमा थियौँ होइन, अनि लोभको बन्धनमा थियौँ। तर येशू ख्रीष्टले उहाँको रगतद्वारा चाहिँ हामीलाई त्यो बन्धनबाट चाहिँ छुटकारा दिनुभएको छ। अब चाहिँ हामी फ्री भएका छौँ। अनि हामी चाहिँ एक समयमा ग्लानीमा थियौँ होइन, तर येशू ख्रीष्टले चाहिँ हामीलाई क्षमा गर्नुभएको छ होइन, हाम्रो पाप होइन। जब चाहिँ हामीले त्यो संसारमा जिरहेका थियौँ, हामीले पाप गऱ्यौँ होइन, अनि हाम्रो पापमा चाहिँ हामी ग्लानी एकदमै महसुस गरिरहेका थियौँ होइन, मलाई चाहिँ कसले बचाउने, अब चाहिँ मैले के गर्ने भनेर चाहिँ हामी एकदम होइन ग्लानीमा थियौँ। तर येशू ख्रीष्टले चाहिँ अब हामीलाई चाहिँ क्षमा गर्नुभएको छ होइन। अनि हामी चाहिँ ख्रीष्टभित्र लुकाइएका छौँ होइन, अनि उहाँको हत्केलामा चाहिँ हामी लुकाइएका छौँ र अब उहाँको होइन हातदेखि अथवा उहाँको प्रेमदेखि चाहिँ हामीलाई कसैले पनि अलग पार्न सक्दैन होइन, कारण येशू ख्रीष्टले चाहिँ होइन यो कुराहरूलाई चाहिँ सम्भव बनाएको छ। त्यही भएर चाहिँ थुमाको रगतले चाहिँ होइन हाम्रो सम्पूर्ण कुराहरूमा चाहिँ सहायता गर्दछ। त थुमाको रगतले चाहिँ हामीलाई चङ्गाइ दिँदछ होइन, थुमाको रगतले चाहिँ हामीलाई छुटकारा दिँदछ होइन, थुमाको रगतले चाहिँ आशाविहीनहरूलाई चाहिँ आशा दिँदछ, टुटेको हृदयलाई चाहिँ जीवन दिँदछ। अनि थुमाकै रगतले होइन जस्तो सुकै पापीलाई चाहिँ उसको पापलाई पखालिदिन्छ र माफ गरिदिएर फेरि पुनर्स्थापित गर्दछ। त्यही भएर चाहिँ यो थुमाको रगत चाहिँ एकदमै बहुमूल्य, एकदमै शक्तिशाली र यो थुमाको रगत चाहिँ अनन्त, अनुग्रही, प्रेमिलो छ अथवा क्षमाशील छ। अनि अन्त्यमा अब पहिलो यूहन्ना 2:11 पढौँ। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमा हिँड्छ र त्यसले आफू कहाँ जाँदैछ सो जान्दैन, किनभने अन्धकारले त्यसका आँखाहरू अन्धा पारिदिएको छ भनेर चाहिँ भनेको छ होइन। मतलब होइन यहाँनिर भनेको छ कि हामी चाहिँ अन्धकारको सामर्थ्यबाट चाहिँ छुटकारा पाएका छौँ अथवा येशू ख्रीष्टको राज्यमा चाहिँ सारेका छौँ भनेर भनेको छ। तर पनि होइन हामी चाहिँ होइन कुनै आफ्नो भाइलाई होइन क्षमा गर्दैनौँ भने अथवा कुनै होइन आफ्नो छिमेकीलाई हामी क्षमा गर्दैनौँ भने अथवा होइन कसैले मेरो विरुद्धमा गरेको पापलाई म क्षमा गर्दिनँ भने चाहिँ यहाँनिर चाहिँ भनेको छ कि म चाहिँ अन्धकारमै चाहिँ जिएको छु अथवा म चाहिँ अन्धकारमै हिँडिरहेको छु होइन। त्यही भएर चाहिँ हामीले चाहिँ क्षमा गर्न आवश्यक छ होइन। यहाँ भनेको छ 14 पदमा, कलस्सी 1:14 उहाँले चाहिँ होइन हाम्रो सम्पूर्ण पापहरूको क्षमा गर्नुभएको छ भने होइन हामी चाहिँ हाम्रो भाइलाई किन क्षमा नगर्ने होइन। अनि क्षमा दिनु भनेको चाहिँ हाम्रो सम्बन्धहरूको निम्ति एउटा चाबी हो होइन। त्यसो भए किन क्षमा नदिने होइन, हामी क्षमा दिउँ, हामी क्षमापनमा चाहिँ जिउन सक्दछौँ होइन। परमेश्वरले चाहिँ हाम्रो सम्पूर्ण पापहरूलाई चाहिँ सम्झनुहुन्न भनिएको छ होइन। उहाँले चाहिँ हाम्रो पापको कुनै लेखा लिनुहुन्न, उहाँको पुस्तकमा कुनै होइन हाम्रो पापहरू अधर्महरू लेख्नुहुन्न भनेर भनिएको छ। र जति पूर्व र पश्चिम जति टाढो छ त्यति चाहिँ हाम्रो पापहरूलाई चाहिँ फ्यालिदिनु भएको छ होइन भनेर भनिएको छ भने होइन हामी चाहिँ क्षमा दिन किन होइन हिचकिचाउने होइन, किन नमान्ने होइन, हामी पनि क्षमा दियौँ होइन। यदि यसो गर्दैनौँ भने चाहिँ सायद हामीले चाहिँ परमेश्वरभन्दा आफूलाई चाहिँ माथि राखिरहेका हुन्छौँ होइन। कारण परमेश्वरले क्षमा दिनुहुन्छ, हामी चाहिँ क्षमा गर्दैनौँ होइन, आफूलाई चाहिँ होइन आफूलाई अलिकति घमण्डी बनाएर ठुलो बनाउँछौँ होइन। अनि सायद हामीले चाहिँ परमेश्वरभन्दा आफूलाई चाहिँ माथि बनाइरहेका हुन सक्छौँ त्यसखेर चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ क्षमा दियौँ होइन। परमेश्वरले त क्षमा दिनुहुन्छ भने हामी किन क्षमा नदिने होइन, हामी चाहिँ क्षमा दियौँ र हामी क्षमापनमा जिउँ होइन। मत्ती 18 चाहिँ त्यहाँनिर चाहिँ पत्रुस चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यहाँ व्यवस्थाको गुरुहरू अनुसार चाहिँ होइन त्यहाँ आमोसमा भनेअनुसार चाहिँ लगभग 3 चोटि चाहिँ क्षमा दिन सकिन्छ भनेर त्यसखेरको चलन थियो होइन। अनि तर यहाँ पत्रुसले चाहिँ 7 पटक होइन सम्म चाहिँ आफ्नो भाइलाई क्षमा दिँदछन् होइन। अनि आफूलाई चाहिँ धर्मी देखाउनको निम्ति चाहिँ येशू ख्रीष्ट कहाँ गएर चाहिँ भन्दछन् कि प्रभु होइन म चाहिँ कति पटक मेरो भाइलाई क्षमा दिने, 7 पटक भनेर चाहिँ यहाँनिर चाहिँ भनेर चाहिँ भन्दछन्। तर येशू ख्रीष्टले चाहिँ अझ भन्नुहुन्छ 7 गुणा 70 पटक चाहिँ तिमीले क्षमा दिनुपर्दछ भनेर चाहिँ भन्नुहुन्छ। त्यसको मतलब फेरि 7 गुणा 70 पटक होइन गनेर होइन, तर त्यसको मतलब होइन त्यहाँनिर चाहिँ अनगिन्ती होइन जति पनि उसले गल्ती गर्छ ती सम्पूर्ण कुरामा चाहिँ हामीले चाहिँ क्षमा दिनुपर्दछ। त्यही भएर चाहिँ हामीले चाहिँ थुमाको रगतद्वारा अथवा येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामीले क्षमा पाएका छौँ होइन। अनि हाम्रो भाइलाई पनि हामी क्षमा दिन्छौँ र हामी चाहिँ सङ्गतिमा जिउँदछौँ होइन। अनि याद गरौँ होइन, यदि परमेश्वरले होइन जुन भाइलाई चाहिँ क्षमा गर्नुभएको छ तर हामी चाहिँ क्षमा दिँदैनौँ भने त्यो भाइलाई होइन तपाईँ र हामीले चाहिँ आफूलाई चाहिँ परमेश्वरभन्दा सायद माथि चाहिँ उठाइरहेका हुन सक्दछौँ। त्यही भएर चाहिँ यो कुरामा चाहिँ अत्यन्तै होसियार हामी हुन आवश्यक छ र हामी चाहिँ थुमाको रगतद्वारा चाहिँ हामी क्षमा पाएका छौँ र हामी एकअर्कालाई क्षमा दियौँ र हामी चाहिँ क्षमापनमा जियौँ। आमेन।
यस समय हामी भेटी उठाउनेछौँ, त्यसपछि फेरि पास्टर सन्तोषबाट वचन सुन्नेछौँ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर समयको निम्ति अनि सुन्दर तपाईँको सम्पूर्ण उपस्थितिको निम्ति। आजको दिनलाई तपाईँले सहायता गर्नुभएको होस् अनि जुन हामीले भेटी उठाएका छौँ त्यो भेटीमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्, प्रशस्त आशिष दिनुभएको होस् अनि जुन वचन हामीले सुन्न गइरहेका छौँ त्यस वचनलाई पनि तपाईँले आशिष गर्नुभएको होस्। धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँकै हातमा राख्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह। तपाईहरुलाई स्वागत छ आजको संगतिमा। हुन्छ, हामी वचनमा जानेछौँ। हामीले सूचनाहरूलाई पनि सुनिसक्यौँ, हैन? हुन्छ, हामी एफिसी 2 अध्यायको 4 देखि 9 सम्म आज केही कुराहरूलाई हामी हेर्नेछौँ। हुन्छ, म पढिदिनेछु। 4 पद सुरुमा हामी यसलाई पढ्नेछौँ। तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि परमेश्वर चाहिँ दया गर्नमा धनी हुनुहुन्छ अथवा कृपा भन्ने शब्द प्रयोग गरिएको छ, हैन? परमेश्वर चाहिँ कृपामा धनी हुनुहुन्छ अनि आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो भनेर यहाँ लेखिएको छ, हैन? हामी पद बाई पद जानेछौँ। जस्तै हामी बाइबलमा हेर्छौँ भने परमेश्वर चाहिँ कृपामा धनी हुनुहुन्छ भनेर लेखिएको छ, हैन? अथवा परमेश्वर चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ, हैन? यो परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ भन्नुको मतलब चाहिँ यो चाहिँ उहाँको एउटा स्वभाव हो, हैन? यो चाहिँ उहाँको एउटा चरित्र हो, हैन? हामी बाइबलमा परमेश्वरको चरित्रको विषयमा लगभग 28-29वटा चरित्रको विषयमा अध्ययन गर्छौँ, हैन? जस्तै परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर चाहिँ महान हुनुहुन्छ, परमेश्वर बुद्धिमान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सार्वभौम, सर्वज्ञानी, हैन? थुप्रै थुप्रै चरित्रहरू हामी बाइबलमा देख्न सक्छौँ। तपाईँले एसओडी क्लासमा पास्टर मदनले तपाईँहरूलाई पढाउनु भएको पनि छ, सायद तपाईँहरूलाई याद पनि छ होला। अनि यहाँनिर नि भनेको छ कि परमेश्वर चाहिँ कृपामा धनी हुनुहुन्छ, हैन? भन्नु मतलब उहाँ चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ, हैन? यो कृपालु भन्नुको मतलब चाहिँ कृपा, परमेश्वरको कृपा भन्नुको मतलब चाहिँ हामीले यसलाई बारम्बार भन्ने गर्छौँ। जस्तै अनुग्रह र कृपाको सँगसँगै डिफिनेसन जान्छ। जस्तै अनुग्रह भन्नुको मतलब चाहिँ, हैन, हामी जुन कुराको योग्य थिएनौँ, हैन, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। यसलाई हामी अनुग्रह भन्छौँ, हैन। यो चाहिँ एउटा स्वर्गीय निगाह हो, यो चाहिँ एउटा सित्तैको उपहार हो, हैन। यसलाई हामीलाई केही पनि मेहनत गर्नु पर्दैन, केही पनि यो कुरा पाउनलाई हामीले केही पनि गर्नु पर्दैन। यो चाहिँ एउटा परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ, हैन। यो चाहिँ एउटा सित्तैको उपहार हो, हैन, जसले चाहिँ हाम्रो विश्वासी जीवनमा आनन्द ल्याउँछ, जसलाई हामी अनुग्रह भनेर भन्ने गर्छौँ, हैन। जस्तै हामीले स्वर्ग पाउन लागेको थिएनौँ, हैन, परमेश्वरले हामीलाई स्वर्ग दिनुभयो, हैन। जस्तै हामीले येशू ख्रीष्ट पाउन लागेको थिएनौँ, हैन, उहाँले हामीलाई येशू ख्रीष्ट दिनुभयो। जस्तै हामीले अनन्त जीवन पाउन लागेको थिएनौँ, हैन, उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिनुभयो, हैन, जसलाई चाहिँ हामी अनुग्रह भनेर भन्ने गर्दछौँ। भने कृपा भन्नुको मतलब चाहिँ जुन कुरा तपाईँ र म पाउन लागेको थियौँ, हैन, परमेश्वरले हामीलाई त्यो दिनु भएन, हैन। जस्तै उदाहरणको लागि, हैन, तपाईँ र म चाहिँ दण्ड पाउन लागेको थियौँ, हैन, तपाईँ र म चाहिँ नरक लाउन पाएको थियौँ, तपाईँ र म चाहिँ सजाय पाउन लागेको थियौँ, तर परमेश्वरले चाहिँ हामीलाई त्यो दिनु भएन, जसलाई चाहिँ हामी कृपा भनेर भन्छौँ, जसले चाहिँ हामीलाई, हैन, हाम्रो पापका नतिजाहरूबाट चाहिँ जोगाइराख्दछ। अनि यो कृपाले चाहिँ हाम्रो विश्वासी जीवनमा पनि तपाईँ र मैले गर्ने पापका नतिजाहरूबाट चाहिँ जोगाइराख्दछ। जतिखेर हामी पाप गर्छौँ, हैन, हामी मृत्युको लायक छौँ, तर कृपाले चाहिँ अनि त्यो पापलाई चाहिँ ढाकिदिन्छ, हैन, जो हरेक बिहान चाहिँ नयाँ हुन्छ भनेर विलाप 3 अध्यायको, हैन, 22 र 23 अध्यायमा बताएको हामीले देख्न सक्दछौँ। त्यसकारण यहाँ 2-4 पदले भन्छ कि परमेश्वर चाहिँ कृपामा धनी हुनुहुन्छ, हैन, दया गर्नमा धनी हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई हरेक समय, हैन, कृपा गरिराख्नुहुन्छ। याद गर्नुहोस् त, हामी विश्वासी भएर पनि, हैन, हाम्रो विश्वासी जीवनमा धेरै अनगिन्ती कतिपय अवस्थामा हामीले पापहरू गर्दछौँ, हैन। कतिपय अवस्थामा हामीले जानी जानी अथवा अन्जानमा, हैन, जे भए पनि मैले भन्नु चाहिँ हामी पापमा जिरहेका हुन सक्छौँ, हामी पाप गरिरहेका हुन सक्छौँ। तर याद गर्नुहोस्, हैन, परमेश्वरको कृपाले चाहिँ ती सबै पापहरूलाई चाहिँ ढाकिदिने काम गर्दछ, हैन। अनि कृपा चाहिँ न्यायभन्दा माथि हुँदछ भनेर, हैन, बाइबलमा पनि बताएको हामीले देख्न सक्छौँ। त्यसकारण हाम्रो पापको कारणले, हैन, जायज रूपमा हामीले पाउनुपर्ने न्याय, हैन, परमेश्वरले चाहिँ आफ्नो करुणाले गर्दाखेरि चाहिँ थामिराख्नुहुँदछ, हैन, जसलाई हामी कृपा भन्छौँ। अनि जुन हामीले कमाउन सक्दैनौँ वा आफ्नै शक्ति सामर्थ्यमा हामी यसलाई चाहिँ हासिल गर्न सक्दैनौँ, हैन, जसलाई चाहिँ हामी कृपा भनेर भन्दछौँ। अनि नयाँ करारमा ग्रिक कृपाको निम्ति थुप्रै ग्रिक शब्दहरू प्रयोग गरेको छ, त्यसलाई हामी सम्भव भयो भने पछि हेर्नेछौँ। तर मैले भन्न खोजेको अनुग्रहले चाहिँ हामीलाई बचाउँछ अनि कृपाले चाहिँ हामीलाई नष्ट हुन दिँदैन, र यी दुवै चाहिँ परमेश्वरका स्वभावहरू हुन्। अनि परमेश्वरको कृपा चाहिँ विफल नहुने, अनि यो चाहिँ अपरिवर्तनीय छ, अनन्त छ, अनन्त रूपमा चाहिँ यो चाहिँ प्रकट भएको हामीले देख्न सक्छौँ। त्यसकारण हामी हरेक विश्वासीले अनि यो कुरालाई जान्न आवश्यक छ कि हाम्रो परमेश्वर चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ, हैन। उहाँले चाहिँ तपाईँ र मलाई जहिले कृपा गरिराख्नुहुन्छ, हैन। यहाँनिर भनेको छ उहाँ चाहिँ कृपामा धनी हुनुहुन्छ, हैन। धनी भन्नुको मतलब हामीले के बुझ्छौँ, विचार गर्नुहोस् त, हैन। यो संसारिक रूपमा, भौतिक रूपमा हेर्दाखेरि जससँग चाहिँ धेरै पैसा छ, धन सम्पत्ति छ, त्यसलाई हामी धनी भन्छौँ, होइन? जो चाहिँ बाटोमा मागेर बसिरहेको छ हामी त्यसलाई धनी भन्छौँ त? भन्दैनौँ नि, होइन? त्यस्तै बाइबलमा हामी हेर्छौँ भने, हैन, हाम्रो परमेश्वर चाहिँ कृपामा धनी हुनुहुन्छ, अनि उहाँले चाहिँ तपाईँ र मलाई सधैँभरि कृपा गरिराख्नुहुन्छ, सधैँभरि कृपा गर्नुहुन्छ। याद गर्नुहोस् त, यदि परमेश्वर कृपालु नहुनु भएको भए, हैन, परमेश्वर न्यायी मात्रै हुनुभएको भए कस्तो हुन्थ्यो, हैन? हामी सबैले दण्ड भोग्नु पर्दथ्यो, हामी सबैले, हैन, त्यो हामी सबै, बाइबलले भन्छ हामी सबै मानिसहरू चाहिँ पापी छौँ, हैन, पाप नगर्ने कोही छैन, सिद्ध कोही छैन, धर्मी कोही छैन, सबै मानिसहरू चाहिँ पापी छौँ। यदि परमेश्वर कृपालु नहुने हो भने अनि यो पापी मानिसको पापहरू कहिले पनि क्षमा हुन सक्ने थिएन। हामीले त्यो दण्डमा भएर जानै पर्दथ्यो, हामी सबै विश्वासीहरू त्यो नरकमा भएर जानै पर्दथ्यो। तर परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हामीलाई ती कुराहरूबाट चाहिँ बचाउनु भयो, हैन? अनि हामीलाई चाहिँ अनुग्रह दिनुभएको कुराहरू हामी देख्न सक्दछौँ। त्यसकारण परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ अनि आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँलाई हामीलाई प्रेम गर्नुभयो भनेर भन्छ। महान प्रेमको कारणले, हैन, जसद्वारा चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो, हैन। बाइबलको परमेश्वर कृपालु परमेश्वर मात्रै होइन, उहाँ चाहिँ प्रेमिलो परमेश्वर पनि हुनुहुन्छ, हैन। हामी बाइबलभरि देख्न सक्छौँ। तपाईँले विशेष गरेर पहिलो यूहन्नाको पुस्तक, यूहन्नाको पुस्तकहरू पढ्नुहुन्छ भने त्यहाँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर बारम्बार भनेको छ, हैन। जस्तै पहिलो यूहन्ना 4 अध्यायको 7, 8, तपाईँले पढ्नुहुन्छ भने त्यहाँ लेखेको छ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, हैन, परमेश्वर प्रेम हुनुहुन्छ अनि जो परमेश्वरबाट जन्मेको छ हैन उसले चाहिँ प्रेम गर्छ भनेर कुरो त्यहाँ स्पष्ट लेखेको हामीले देख्न सक्छौँ। याद गर्नुहोस् त, परमेश्वरको महान प्रेम भन्नु मतलब हैन परमेश्वरले चाहिँ हामी हरेक मानिसलाई चाहिँ अगाप्य प्रेम गर्नुहुन्छ, हैन। अगाप्य प्रेम भन्नुको मतलब हैन बिना शर्तको प्रेम, हैन, शर्त रहितको प्रेम, हैन। आज हामी मानिसहरू शर्त सहितको प्रेम गर्छौँ, हैन। जस्तै म मेरो छोरालाई प्रेम गर्छु कारण ऊ मेरो छोरा हो, त्यहाँ एउटा शर्त छ। म मेरो श्रीमतीलाई प्रेम गर्छु कारण उनी चाहिँ मेरी श्रीमती हुन्, त्यहाँ एउटा शर्त छ। म मेरो बुबा आमालाई प्रेम गर्छु कारण उनीहरू चाहिँ मेरो बुबा आमाहरू हुन्, त्यहाँ शर्त छ, हैन। म मेरो साथीभाइलाई प्रेम गर्छु कारण उनीहरू चाहिँ मेरो साथीहरू हुन्, त्यहाँ एउटा शर्त छ, हैन, शर्त छ। तर परमेश्वरको प्रेम चाहिँ बिना शर्तको प्रेम हो, शर्त रहितको प्रेम हो, जहाँ कुनै पनि शर्त छैन, हैन। उहाँले हामीलाई हैन सधैँभरि हामी प्रेम गरिराख्नुहुन्छ। परमेश्वरले हामी विश्वासीलाई मात्रै होइन, हैन, उहाँले चाहिँ सारा संसारका मानिसलाई प्रेम गर्नुहुन्छ, सबैलाई एक समान तरिकाले, समान तरिकाले, हैन, कसैलाई धेरै प्रेम कसैलाई थोरै प्रेम, हैन, परमेश्वरले कहिले पनि गर्नुहुन्न। सबैलाई समान तरिकाले उहाँले चाहिँ प्रेम गर्नुहुन्छ, हैन। परमेश्वरले हामी विश्वासीलाई चाहिँ धेरै प्रेम गर्नुहुन्छ, अविश्वासीलाई चाहिँ थोरै प्रेम गर्नुहुन्छ भन्ने होइन। उहाँले सबै मानिसहरूलाई एक समान तरिकाले प्रेम गर्नुहुन्छ। तर हामी विश्वासीले चाहिँ त्यो प्रेमलाई चाहिँ बुझेका छौँ, हैन, जानेका छौँ, हैन, त्यसलाई हामीले स्वीकार गरेका छौँ अनि हामीले त्यो प्रेमलाई चाहिँ आत्मसात गरेका छौँ र हामी चाहिँ अब विश्वासी चाहिँ अब परमेश्वरसँग एकअर्कासँग हामी प्रेम गर्छौँ, हैन। तर अविश्वासीले त्यो प्रेमलाई स्वीकार गरेको छैन, हैन, उसलाई थाहा छैन, तर परमेश्वरले चाहिँ उसलाई पनि सधैँ प्रेम गरिराख्नुहुन्छ। त्यसकारण परमेश्वरको अगाप्य प्रेम यो चाहिँ बिना शर्तको प्रेम हो। अनि त्यति मात्रै नभएर यो चाहिँ स्वार्थ रहितको प्रेम हो, यसमा कुनै स्वार्थ नै छैन, हैन, बिना स्वार्थ, हैन, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको प्रेम चाहिँ एउटा अनन्तको प्रेम हो, अनि यो चाहिँ सधैँभरि रहन्छ, हैन, कहिले पनि टुट्दैन, हैन, अनन्तसम्म उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। अनि परमेश्वरको प्रेम चाहिँ एउटा बलिदानात्मक प्रेम हो, हैन। परमेश्वरको प्रेमले चाहिँ बलिदान गर्छ। अनि यो विषयमा पनि हामी केही कुराहरू, त्यसकारण उहाँको महान प्रेमको कारणले जसले हामीलाई प्रेम गर्नु, याद गर्नुहोस् त, परमेश्वरले हामी विश्वासी हामी मानिसलाई हैन प्रेम गर्नु भयो भन्ने कुरा हामी कहाँबाट थाहा पाउँछौँ, कसरी थाहा पाउँछौँ, हैन? जब तपाईँ र मैले हैन प्रभु येशू ख्रीष्ट त्यो क्रुसमा जानुभएको घटनालाई हामी हेर्छौँ भने हैन हामी थाहा पाउँछौँ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर। हैन, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँ कहाँ देख्नुहुन्छ, कहाँ थाहा पाउनुहुन्छ, हैन? तपाईँले कलवरीको क्रुसमा जानुहोस्, हैन, जहाँ चाहिँ यदि तपाईँ कलवरीको क्रुसलाई हेर्नुहुन्छ भने हैन परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा त्यहाँ स्पष्टसँग देख्नुहुन्छ। याद गर्नुहोस् त, हैन, रोमी 5 अध्यायको 8 पदले पनि यही भन्छ, हैन, हामी पापी छँदा छँदै, हैन, हामी पापी छँदा छँदै, हैन, 10 पदले भन्छ हामी शत्रु छँदा छँदै, हामी कमजोर हुँदा हुँदै, हैन, प्रभु येशू ख्रीष्ट चाहिँ हैन तपाईँ र मेरो लागि त्यो कलवरीको क्रुसमा जानुभयो र परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्र चाहिँ हैन तपाईँ र मेरो लागि दिनुभयो, हैन। याद गर्नुहोस् त, प्रभु येशू ख्रीष्ट हैन उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, हैन, उहाँ चाहिँ सिद्ध हुनुहुन्थ्यो, उहाँले कुनै पनि पाप गर्नु भएन, हैन, उहाँले दण्ड पाउनको निम्ति कुनै पनि कार्य गर्नु भएन, हैन, र पनि उहाँ चाहिँ तपाईँ र मेरो लागि हैन त्यो कलवरीको क्रुसमा जानुभयो, हैन। याद गर्नुहोस् त, आज यदि येशू ख्रीष्ट त्यो क्रुसमा नजानु भएको भए हामीले योभन्दा अस्तिको हप्ता मात्रै हैन गुड फ्राइडे इस्टर सन्डेको विषयमा हामीले सुन्यौँ, त्यो समय थियो, हैन, त्यहाँ धेरै मानिसहरूले प्रचार गरे, सुसमाचार प्रचारहरू गरेको हामीले देख्न सक्यौँ। याद गर्नुहोस् त, गुड फ्राइडे, हैन, येशू ख्रीष्ट हैन क्रुसमा तपाईँ र मेरो लागि, हैन, तपाईँ र मेरो लागि मर्नुभएको, टाँगिनु भएको दिनलाई चाहिँ हामी गुड फ्राइडे भन्छौँ। तपाईँ र म, तपाईँ र मेरो पापको लेखा तिर्नको निम्ति, अनि तपाईँ र मैले पाउनुपर्ने दण्ड उहाँले त्यो क्रुसमा चाहिँ भोग्नु भएको थियो। अनि तपाईँ र मेरो सम्पूर्ण मानिसको पापको लेखा ज्याला तिर्नको निम्ति हैन उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको दिनलाई हामी गुड फ्राइडे भन्छौँ। याद यदि येशू ख्रीष्ट क्रुसमा नटाँगिनु भएको भए के हुन्थ्यो होला, हैन? उहाँ नटाँगिनु पनि सक्नुहुन्थ्यो नि। त्यहाँ टाँगिँदाखेरि हैन त्यहाँ मानिसहरूले गिज्याएको कुराहरू, हैन, सिपाहीहरूले अनि त्यहाँका शास्त्रीहरूले, त्यहाँका मानिसहरूले चाहिँ भन्छन् यदि त परमेश्वरका पुत्र होस् भने हैन क्रुसबाट ओर्ली आइज। अनि के प्रभु येशू ख्रीष्ट क्रुसबाट ओर्लिन सक्नुहुन्न थियो होला? अनि उहाँले चाहनुभएको सक्नुहुन्थ्यो। हैन, मरेको लाजरसले हे लाजरस बाहिर आऊ भन्दा लाजरस बाहिर आउँछ, अन्धो मानिसलाई निको होइजा भन्दा निको हुन्छ, होइन? अनि 5 रोटी र 2 माछाले उहाँले 5000लाई खुवाउनुहुन्छ, होइन? उहाँले त्यत्रो चिन्ह र चमत्कार गर्नुहुन्छ। अनि के उहाँ चाहिँ त्यो कलवरीको क्रुसबाट ओर्लिन सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो, तर किन ओर्लिनु भएन? कारण तपाईँ र मेरो लागि। अनि उहाँले चाहिँ तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। यदि उहाँ ओर्लिनु भएको भए, होइन, हामी कहिले पनि, होइन, हामी मानिसको मुक्ति सम्भव हुने थिएन। हामी कहिले पनि हामीले छुटकारा पाउने थिएनौँ। हामीले कहिले पनि स्वर्ग जान सक्ने थिएनौँ। हामी हाम्रो पापमै मर्नुपर्ने थियो। हामी हाम्रो पाप र अपराधमै हामी मर्नुपर्ने थियो। हामी नरकमै जानुपर्ने थियो। तर प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि सम्पूर्ण कुरा कलवरीको क्रुसमा सिद्ध्याउनु भयो। अनि त्यसकारण उहाँले चाहिँ हामीलाई, होइन, महान प्रेमले प्रेम गर्नुभयो, होइन, अनन्त प्रेमले, होइन, प्रेम गर्नुभयो। होइन, परमेश्वरले हामी विश्वासीलाई सधैँभरि प्रेम गर्नुहुन्छ, सधैँभरि, होइन। उहाँले तपाईँलाई मलाई कहिले पनि घृणा गर्नुहुन्न, कहिले पनि, होइन। हामी मान्छेले मान्छेलाई मन पराउँदैनौँ, होइन, एकले अर्कालाई मन पराउँदैनौँ। कतिपय त हामी विश्वासीहरू, मलाई यो विश्वासी मन पर्दैन, मलाई यो फल्ना मन पर्दैन हामी भन्छौँ, होइन। तर होइन, परमेश्वरले चाहिँ, होइन, हामीलाई सधैँभरि प्रेम गरिराख्नुहुन्छ। यहाँसम्म कि हामी यो संसारमा हुँदाखेरि हामी यतिसम्म कि हामी अत्यन्तै पापमा रहेर हामी जिउँछौँ भने पनि, हामी विश्वासी भएर पनि पापमै जीवन जिउँछौँ, परमेश्वरदेखि टाढिएको जीवन जिउँछौँ, होइन, परमेश्वरदेखि अलगको जीवन जिउँछौँ, हामी पापमा जिउँछौँ, पापमा यतिसम्म कि हामी फसेर जिउँछौँ भने पनि उहाँले चाहिँ तपाईँ र मलाई, होइन, प्रेम गरिराख्नुहुन्छ। हामी विश्वासीले गरेको पापले परमेश्वरको प्रेमलाई कम बनाउन सक्दैन प्रिय मित्र, होइन। मैले धेरै पाप गरेँ जसको कारणले मलाई परमेश्वरले कम प्रेम गर्नुहुन्छ, हामी यो नसोचौँ, होइन। तपाईँ र मेरो पापले, होइन, परमेश्वरको प्रेमलाई हामी कहिले पनि कम बनाउन सक्दैनौँ। अनि तपाईँ र म चाहिँ एउटा धर्मी जीवन जिएर पनि परमेश्वरको प्रेमलाई हामी धेरै बनाउन सक्दैनौँ। अनि उहाँले चाहिँ तपाईँ र मलाई सधैँभरि एकनासले प्रेम गरिराख्नुहुन्छ। जस्तो अवस्थामा भए तापनि, जस्तो अवस्थामा जिए तापनि, होइन, तपाईँ र मलाई चाहिँ परमेश्वरले सधैँभरि प्रेम गरिराख्नुहुन्छ। अनि अनन्त प्रेमले प्रेम गर्नुहुन्छ, होइन, अनन्त प्रेमले प्रेम गर्नुहुन्छ। हामी पाप गरे तापनि, पाप नगरे तापनि, होइन, हामी जस्तो सुकै जीवन जिए तापनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसको मतलब तपाईँहरू पापमा जिउनुहोस् भनेर मैले उत्साह दिन खोजेको होइन। अनि यदि हामी विश्वासी भएर पनि, होइन, परमेश्वरको प्रेमलाई बुझ्दैनौँ, हामी पापमा जीवन जिउँछौँ भने त्यसको आफ्नै चरण छ। परमेश्वरले हामीलाई अनुशासनमा ल्याउनुहुन्छ, अनुशासनको चरणहरू छ, उहाँले हामीलाई ताडना दिनुहुन्छ। र पनि मैले भन्न खोजेको त्यसको आफ्नै शिक्षा छ। र मैले भन्न खोजेको परमेश्वरले चाहिँ हामीलाई चाहिँ सधैँभरि प्रेम गरिराख्नुहुन्छ, होइन, सधैँभरि। हामी पापी हुँदा हुँदै उहाँले हामीलाई प्रेम गर्नुभयो, होइन। झन् अब हामी विश्वास गरेपछि त झन्, होइन, कसरी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न होला, होइन? उहाँले हामीलाई प्रेम गरि नै राख्नु। त्यसकारण परमेश्वर दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, होइन। अनि पाँच पद, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो भनेर लेखेको छ। याद गर्नुहोस् त, हामी चाहिँ हाम्रो अपराधहरूमा मरेकै भए तापनि उहाँले चाहिँ हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, होइन। यहाँनिर एक पदमा पनि हेऱ्यौँ भने हामी हाम्रो पाप र अपराधहरूमा मरे, होइन, पापहरू मरेकाहरूलाई उहाँले चाहिँ जीवित पारिदिनु भयो भनेर लेखेको छ। हो, हामी एक समय ख्रीष्टविहीन थियौँ, होइन, हामी एक समय परमेश्वरदेखि टाढा थियौँ, हामी एक समय परमेश्वरको शत्रु थियौँ, होइन, हामी एक समय चाहिँ अन्धकारको राज्यमा जिरहेका थियौँ, होइन, शैतानको राज्यमा हामी जिरहेका थियौँ, हामी परमेश्वरदेखि टाढिएको, अनि हामी आफ्नो पाप र अपराधमा चाहिँ हामी चाहिँ मरिरहेका थियौँ, होइन, आत्मिक रूपमा हामी परमेश्वरदेखि टाढिएका थियौँ, होइन। मर्नु भन्नु मतलब अलग हुनु, होइन, हामी परमेश्वरदेखि, होइन, पूर्ण रूपमा अलगको जीवन जिरहेका थियौँ। तर त्यो समयमा पनि, होइन, परमेश्वरले चाहिँ तपाईँ र मलाई ख्रीष्टसँगै जीवित पार्नुभयो भनेर यहाँ लेखेको हामीले देख्न सक्दछौँ। जब हामीले मुक्तिको सन्देशलाई सुन्यौँ, जब हामीले सुसमाचारलाई सुन्यौँ, अनि जब हामीले सुसमाचारलाई सुनेर हामीले विश्वास गऱ्यौँ, उहाँले चाहिँ हामीलाई, होइन, हामी मरेकै अवस्थामा पनि ख्रीष्टसँगै चाहिँ उहाँले हामीलाई जीवित पार्नुभएको हामीले देख्न सक्दछौँ, होइन। रोमी 6 अध्यायको 4, 5, 6 पद तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ भन्दाखेरि, होइन, बप्तिस्माको उदाहरण दिएको छ, होइन। हामीले येशू ख्रीष्टलाई, होइन, विश्वासको, हामी हरेक विश्वासीले, यदि कुनै एउटा विश्वासीले अनि येशू ख्रीष्टलाई विश्वास गर्छ भने ऊ ख्रीष्टसँगै हैन मर्छ, अनि ख्रीष्टसँगै गाडिन्छ, अनि ख्रीष्टसँगै चाहिँ ऊ चाहिँ बौरी उठेको कुराहरू चाहिँ त्यहाँ बताएका हामीले देख्न सक्दछौँ। हो, एक समय हामी पाप र अपराधमा मरेका थियौँ, तर हामीले येशू ख्रीष्टलाई जुन समय विश्वास गऱ्यौँ, विश्वास गरेकै क्षण हैन बाइबलले के भन्छ भन्दाखेरि हामी ख्रीष्टसँगै मर्यौँ अनि गाड्यौँ अनि ख्रीष्टसँगै हामी चाहिँ जीवित भई बौरी उठेका छौँ। त्यही भएर आज हामी चाहिँ जीवित भएका मानिसहरू हो। एक समय हामी मरेका थियौँ, परमेश्वरदेखि अलग थियौँ, तर हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारण तपाईँ र म चाहिँ अब जीवित भएका छौँ हैन। अब हामीसँग चाहिँ जीवन छ, अब हामीसँग चाहिँ परमेश्वरको जीवन छ, अब हामीसँग चाहिँ अनन्त जीवन छ। यो अनन्त जीवन कहिले पनि नष्ट हुँदैन, कहिले पनि नष्ट हुँदैन हैन। हामी विश्वासीको अनन्त जीवन कहिले पनि गुम्दैन हैन। धेरै विश्वासीहरूको यो गलत बुझाइ छ हैन, विश्वासीले पाप गर्यो भने चाहिँ उसको मुक्ति गुम्छ, उसको अनन्त जीवन गुम्छ। हैन, बाइबलले कहिले पनि यो सिकाउँदैन। यदि एउटा विश्वासीले प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, विश्वास गर्छ भने उसले त्यही समय अनन्त जीवन पाउँछ, त्यही समय उसले मुक्ति पाउँछ, अनि उसको अनन्त जीवन र उसको मुक्ति चाहिँ कहिले पनि गुम्दैन, कहिले पनि गुम्दैन। यो चाहिँ बाइबलले स्पष्टसँग भन्छ। यसलाई हामी अनन्त सुरक्षा भन्छौँ। कहिले पनि गुम्दैन अनि ऊ चाहिँ सदाभरि परमेश्वरसँगै रहने कुराहरू हैन बाइबलले बताएका हामीले देख्न सक्दछौँ। त्यसकारण त्यहाँ बप्तिस्माको उदाहरण, पानीको बप्तिस्मा हामी लिन्छौँ, यसको उदाहरण पनि यही हो हैन। हामी पानीको बप्तिस्मा लिँदाखेरि पानीभित्र डुब्छौँ। कतिजनाले लिनुभएको छ पानीको बप्तिस्मा? लिनुभएको छ? हो, पानीको बप्तिस्मा लिँदाखेरि हामी ख्रीष्टसँगै भित्र गाडिन्छौँ, त्यसपछि फुत्त हामी पानीदेखि बाहिर निस्किन्छौँ नि, अनि यसले चाहिँ हामीलाई ख्रीष्टसँगै बौरी उठेको कुराहरू हैन, पुनरुत्थित भएको कुराहरूलाई चाहिँ यसले जनाउने गर्दछ। त्यही भएर गलाती हैन 2 अध्यायको 20 पदले भन्छ, यसकारण हैन म चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अनि जुन जीवन म यो अहिले यो शरीरमा जिउँछु, यो चाहिँ पुत्रको विश्वासद्वारा जिउँछु भनेर पावलले यहाँ भनेको छ। त्यसकारण हाम्रो पुरानो जीवन हैन, पुरानो मानिस हैन, पुरानो आदम चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ, त्यो मर्यो, गाडियो, र अब हामी चाहिँ नयाँ भएर बौरी उठेका छौँ। त्यही भएर हामी विश्वासीहरू चाहिँ एउटा पुनरुत्थित भएका मानिसहरू हैन, हामीले अनन्त जीवन पाएका मानिसहरू हैन। अनि त्यही भएर पावलले भन्छन्, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। आज हामी हरेक विश्वासीसँग येशू ख्रीष्ट बास गर्नुभएको छ, पवित्र आत्मा हामीसँग बास गर्नुभएको छ, प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। र अहिले यो जुन जीवन म यो शरीरमा जिउँछु अनि यो चाहिँ परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु भनेर त्यहाँ भनेको हामीले देख्न सक्छौँ। त्यसकारण एक समय हामी पापमा मरेका थियौँ, परमेश्वरदेखि अलग थियौँ, तर हामीले जब येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ तब हामी चाहिँ ख्रीष्टसँगै हैन जीवित भएका छौँ भनेर अनि यो 5 पदले भन्छ। अनि अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ हैन, यसलाई हामी अलिक पछि हेर्नेछौँ। अनि 6 पद, अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो भनेर लेखेको छ। हेर्नुहोस् त, हामी हाम्रो पाप र अपराधमा मरेका थियौँ हैन, हामी परमेश्वरदेखि अलग थियौँ। एफिसी 2 अध्यायको 1 देखि 3 पद हैन, हामी आफ्नो स्वेच्छा अनुसार हिँड्थ्यौँ, हामी क्रोधका सन्तान थियौँ, आज्ञा नमान्ने सन्तान थियौँ, पाप र अपराधमा मरेका थियौँ हैन, परमेश्वरदेखि अलग थियौँ। तर 4 पद, परमेश्वर दया गर्नुमा धनी हुनुहुन्छ, जसले हामीलाई आफ्नो महान प्रेमले प्रेम गर्नुभयो र प्रभु येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि कलवरीको क्रुसमा पठाउनुभयो र प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापको निम्ति सम्पूर्ण ज्याला कलवरीको क्रुसमा तिर्नुभयो, रगत बगाउनुभयो र उहाँले हामीलाई छुटकारा दिनुभयो, मुक्ति दिनुभयो र हामीलाई येशू ख्रीष्टसँगै जीवित पार्नुभयो। र 6 पदले भन्छ, अब हामीलाई चाहिँ स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगै चाहिँ तपाईँ र मलाई चाहिँ बसाल्नु भएको छ। हामी विश्वासीहरूको स्थान, हामी विश्वासीहरूको पद, पोजिसन भन्नुको मतलब हामी चाहिँ स्वर्गीय स्थानहरूमा हैन ख्रीष्टसँगै बसालिएका छौँ, येशू ख्रीष्टसँगै बसालिएका छौँ। येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? पिताको दाहिने हातमा हुनुहुन्छ र हामी पनि येशू ख्रीष्टसँगै बसालिएका छौँ। यो चाहिँ हाम्रो पद हुन सक्ला। अनि अहिले हामी यो संसारमा छौँ, यो शरीरमा छौँ, यो पृथ्वीमा छौँ, र पनि स्वर्गीय स्थानहरूमा तपाईँ र म चाहिँ येशू ख्रीष्टसँगै बसालिएका छौँ, येशू ख्रीष्टसँग एउटै टेबलमा बसालिएका छौँ। भन्नुको मतलब हामी हरेक विश्वासीहरू अनि येशू ख्रीष्टसँग सङ्गतिमा बोलाइएका छौँ। तपाईँले याद गर्नुहोस् त, हैन, यूहन्ना 11 अध्यायमा लाजरस मर्छन् अनि प्रभु येशू ख्रीष्टले लाजरसलाई पुनरुत्थित के अरे बौराएर उठाउनुहुन्छ। अनि त्यसपछि 12 अध्यायमा हेर्नुहुन्छ भने लाजरस चाहिँ येशू ख्रीष्टसँगै टेबलमा बसेर खाइरहेको हामीले देख्न सक्दछौँ। त्यस्तै हामी हरेक विश्वासीहरू पनि अब ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा हामी बसालिएका छौँ। यो चाहिँ हाम्रो पद हो। त्यही भएर हामी हरेक विश्वासीहरू येशू ख्रीष्टसँग सङ्गतिमा रहौँ। अनि यूहन्ना 15 अध्यायको 1 देखि 5 पदले भन्छ, हामी हरेक विश्वासीहरू दाखको बोटमा रहौँ, गाँसिएर रहौँ, होइन? अनि जब हामी ख्रीष्टमा रहन्छौँ अनि ख्रीष्ट चाहिँ तपाईँ र ममा रहने कुरा चाहिँ त्यहाँ बताएको हामीले देख्न सक्दछौँ। यदि हामी हाँगाबाट अलग भयो, त्यो रुखबाट हाँगा अलग भयो भने के हुन्छ होला, होइन? त्यस कारण हामी हरेक विश्वासीहरू चाहिँ येशू ख्रीष्टमा रहिरहौँ, होइन? हामी चाहिँ गाँसिरहौँ, उहाँबाट लिइराखौँ अनि उहाँसँग सङ्गति गरिराखौँ। अनि यो चाहिँ हाम्रो पद हो। अनि 7 पद, ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति, होइन? यो चाहिँ भविष्यमा हामीलाई देखाइएको अनुग्रहको विषयमा, इनामको विषयमा यहाँ कुरा गरिएको छ। अनि 8 पद, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो चाहिँ परमेश्वरको दान हो, होइन? यहाँ एफिसी 2 अध्यायको 8 पदले के भन्छ भन्दाखेरि हामी विश्वासीले मुक्ति कसरी पायौँ? अनुग्रहबाट विश्वासद्वारा तपाईँ र मैले चाहिँ मुक्ति पाएका छौँ, होइन? हामीले मुक्ति पाउनको निम्ति हामीले असल काम गर्नु पर्दैन, होइन? हामीले राम्रो काम गर्नु पर्दैन। तर बाइबलले भन्छ अनुग्रहबाट विश्वासद्वारा, होइन? भन्नु मतलब परमेश्वरले हामीलाई सित्तैमा यो मुक्ति चाहिँ दिनुभएको छ। मात्र यसलाई हामीले के गरेका छौँ? हामीले विश्वास गरेका छौँ, होइन? उहाँले मुक्तिको निम्ति सबै कुरा प्रबन्ध गर्नुभयो। प्रभु येशू ख्रीष्टले, होइन, सम्पूर्ण कुराहरू चाहिँ मुक्तिको निम्ति, एउटा मानिसले मुक्ति पाउनको निम्ति गर्नुपर्ने सम्पूर्ण कुराहरू चाहिँ उहाँले कलवरीको क्रुसमा सिद्ध्याउनु भयो। त्यही भएर यूहन्ना 19:30 पदमा उहाँले भन्नुहुन्छ, अब सिद्धियो, होइन, अब सिद्धियो, कुनै पनि कुरा गर्न बाँकी छैन। सबै कुरा चाहिँ जति पनि एउटा पापी मानिसले मुक्ति पाउनको निम्ति, होइन, गर्नुपर्ने सम्पूर्ण कार्य चाहिँ उहाँले कलवरीको क्रुसमा सिद्ध्याउनु भयो। अब त्यहाँ कुनै पनि कुरा बाँकी छैन, केही पनि कुरा बाँकी राख्नु भएन। उहाँले भन्नुभयो अब सिद्धियो। र यो प्रभु येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्यमा चाहिँ तपाईँ र मैले मात्र अब यसलाई हामीले विश्वास गरेका छौँ, अनि जसको कारणले हामीले चाहिँ मुक्ति पाएका छौँ। अनि विश्वास गर्नु काम होइन। अनि कतिपय मानिसहरूले विश्वास गर्नु पनि त एउटा काम हो नि भन्छन्, होइन? होइन, यो चाहिँ एउटा परमेश्वरले दिनुभएको उपहारलाई स्वीकार गर्नु मात्रै हो, होइन? परमेश्वरले, त्यसकारण मुक्ति चाहिँ परमेश्वरको दान हो, होइन? जुन कुरा प्राप्त गर्न मैले केही पनि गरिनँ, होइन, यसको सम्पूर्ण कारण चाहिँ, होइन, परमेश्वर मात्रै हुनुहुन्छ। अनि यसलाई मैले, होइन, स्वीकार गरेँ, होइन, ग्रहण गरेँ र आज मैले चाहिँ मुक्ति पाएको छु, होइन? अनि 9 पदले भन्छ, कामहरूबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि एउटा मानिसले कामद्वारा मुक्ति पायो भने के हुन्छ होला? उसले गरेको असल कामद्वारा उसले मुक्ति पायो भने के हुन्छ होला, होइन? र मैले चाहिँ मुक्ति पाएँ भन्दा, होइन, मानिसहरूले एउटा राम्रो काम गर्छन्, केही कुराहरू गर्छन्, अनि मानिसहरूले संसारबाट वाह वाह लिन्छन् नि, हेर मैले यस्तो गरेँ, होइन? अनि यो मुक्ति चाहिँ यसरी हामीले पाएको होइन, होइन? हामी हरेक विश्वासीले जानौँ, होइन, मुक्ति चाहिँ अनुग्रहबाट विश्वासद्वारा, होइन, यो चाहिँ परमेश्वरको दान अनुसार मात्रै तपाईँहरू मैले पाएको हुँ। धेरै चर्चहरूले भन्छन्, होइन, विश्वास गरेर मात्रै पुग्दैन, होइन, हामीले बप्तिस्मा लिनुपर्छ मुक्ति पाउनको लागि, होइन, हामीले भेटी दशंश दिनुपर्छ मुक्ति पाउनको लागि, हामीले यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, उस्तो गर्नु, निस्तार चाड मान्नुपर्छ, प्रभुभोज खानै पर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। होइन, परमेश्वरले मुक्तिको निम्ति सम्पूर्ण कार्य सिद्ध्याउनु भएको छ। हामी त्यसमा केही थप्न नि सक्दैनौँ, केही घटाउन पनि सक्दैनौँ, अनि हामी मात्र त्यसलाई स्वीकार गर्न सक्छौँ, ग्रहण गर्न सक्छौँ। र यदि कसैले प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा सिद्ध्याउनु भएको कार्यलाई विश्वास गर्छ, स्वीकार गर्छ भने बाइबलले भन्छ उसले मुक्ति पाउँछ, अनि उसले चाहिँ अनन्त जीवन पाउँछ, अनि उसले चाहिँ पापहरूबाट क्षमा पाउँछ र उसले चाहिँ छुटकारा पाउँछ भनेर यहाँ भनेको हामीले देख्न सक्छौँ। त्यसकारण हामी हरेक विश्वासीले अनि यो कुरालाई जानौँ कि मुक्ति चाहिँ परमेश्वरको दान हो, यो हामी आफैले प्राप्त गर्न सक्दैनौँ। परमेश्वरले दिनुभएको यो चाहिँ एउटा सित्तैको उपहार हो, अनुग्रहबाट, होइन, विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ र हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। आमेन। हुन्छ, हामी अर्को हप्ता 10 पदलाई हेर्नेछौँ। हामी प्रार्थना गरौँ। हुन्छ, प्रार्थना गर्नुभन्दाखेरि एउटा गीत गाउनेछौँ, त्यस पछाडि हामी प्रार्थना गरेर आजको सङ्गतिलाई सक्नेछौँ।
हुन्छ, हामी सबैजना मिलेर 535 नम्बरको कोरसलाई गाउनेछौँ। तपाईँहरू उठ्न सक्नुहुन्छ है त, खडा हुन सक्नुहुन्छ। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु, गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको, गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। धन्यवाद छ प्रभु तपाईँलाई आजको सम्पूर्ण हाम्रो जीवनको निम्ति अनि सम्पूर्ण सङ्गतिमा सहायता गर्नुभएको निम्ति। अनि विशेष गरेर प्रभु हामीले जुन वचनहरू सुनेका छौँ त्यस वचनअनुसार जिउनलाई अनि मनन गर्नलाई हामीलाई सहायता गर्नुभएको होस् प्रभु। अनि हाम्रो हप्ताभरिका दिनहरूलाई पनि तपाईँको हातमा राख्दछौँ प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। अनि विशेष गरेर हाम्रो मण्डली परिवार सम्पूर्ण विश्वासीजनहरूको साथमा रहनुभएको होस् प्रभु। यहाँनिर हामी जतिजना उपस्थित भएका छौँ प्रत्येकलाई लिनुभएको होस् प्रभु। अनि जतिजना आउनु सक्नुभएको छैन प्रभु, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँले साथ सुरक्षा गर्नुभएको होस् प्रभु। हाम्रो सम्पूर्ण चिन्ता फिक्रीहरू, हाम्रो समस्याहरू तपाईँको हातमा राख्दछौँ, हामीलाई सहायता गर्नुभएको होस् प्रभु, डोर्याउनु भएको होस्। हाम्रो खाँचोहरू तपाईँ जान्नुहुन्छ, तपाईँले नै सहायता गर्नुभएको होस्। धन्यवाद छ, धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै, हाम्रो साप्ताहिक सेवा सङ्गतिहरूलाई तपाईँको हातमा राख्दै, हाम्रो सम्पूर्ण जीवनलाई तपाईँको हातमा राख्दै हामी यहाँबाट छुट्नेछौँ, जानेछौँ प्रभु। हाम्रो सम्पूर्ण कुरामा तपाईँले डोर्याउनु भएको होस् प्रभु, सहायता गर्नुभएको होस्। धन्यवाद छ। अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ आउँदै गरेको नेपाल कन्फरेन्सको निम्ति प्रभु, त्यस कन्फरेन्समा जानलाई प्रभु, अनि त्यहाँ सम्पूर्ण मानिसहरूलाई आउनलाई ट्राभलिङमा प्रभु तपाईँले सहायता सुरक्षा गर्नुभएको होस् प्रभु, तपाईँले पनि सहायता गर्नुभएको होस्। धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछौँ जीवित येशूको नाउँमा, आमेन। जय मसीह सबैजनालाई।